अबुई कति डर लाग्दछ, सकिँदैन। Welcome back to my new vlog. आजको भ्लग म यो गोर्खाको भछेकबाट सुरुवात गर्दैछु। यो चाहिँ गोर्खाको भछेक हो बजार, यहाँबाट सुरु गर्दैछु। यहाँ भछेक बजार चाहिँ यस्तो देख्दो रहेछ। अजिरकोट गाउँपालिका भछेक चाहिँ ठाउँको नाम रहेछ यो। अजिरकोट गाउँपालिकाको बजार भछेक, यो चाहिँ एकदमै चलेको बजार हो। यो गोर्खाको लागि चाहिँ, यो एरियाको लागि चाहिँ एकदम चलेको बजार हो यो। ऊ त्यहाँ माथिसम्म छ यसरी। म चाहिँ अहिले ठ्याक्कै बजारको मुख्यमा छु। यहाँबाट हिँड्दै अलिअलि देखाउनु पर्यो भनेर। यहाँ चाहिँ यसरी दाउरा राख्ने चलन यो सबैतिर यसरी नै राख्छ। यहाँ पनि यसरी दाउरा राख्दो रहेछ बाटोको छेउमा। सबैको प्राय घरहरूमा देखेँ मैले यस्तो। यो बजार चाहिँ यता यो माथि यस्तो हेर्दा यहाँ चाहिँ राम्रो बस्ती बसेको रहेछ। यहाँ अहिले बाटो बनाएर लगेको रहेछ। यो माथि रिसोर्ट खोलेको रहेछ। यहाँ पनि राम्रै चल्छ भन्ने सुनिन्छ। बजारको सिनारी हो। यो चाहिँ के रहेछ? ए आरन रहेछ यहाँ। ए धेरै पहिला पहिला गाउँ गाउँमा देखिन्थ्यो, अहिले चाहिँ यहाँ रहेछ आरन। ऊ यहाँ चाहिँ रहेछ यो हावा दिने, यहाँ चाहिँ राख्ने रहेछ। यहाँ आगो बाल्ने ठाउँ चाहिँ यहाँ रहेछ पाइपबाट। बाबु लोहारको पसल जस्तै देख्दो रहेछ यो त। त्यो फिल्म अक्षय कुमारले खेलेको छ नि बाबु लोहार, त्यस्तै देख्दो रहेछ यो त। ए कस्तो राम्रो पो देख्यो यहाँबाट खिच्दा। नजिकबाट खिच्दा चाहिँ यस्तो देखिन्छ घरहरू, टाढोबाट खिच्दा चाहिँ यस्तो राम्रो देख्दो रहेछ। त्यो भित्र चाहिँ यस्तो छ, त्यो बाहिर टाढोबाट खिच्दाको घरहरू चाहिँ कस्तो दामी डाँडै डाँडामा देखेको हौ, राम्रो पो लाग्यो मलाई त। बजार चाहिँ घुमेर हेर्दा चाहिँ यस्तो छ ल। तर टाढोबाट खिचेर यिनीहरू हेर्दाखेरि चाहिँ यो बजारहरू कस्तो राम्रो देख्छ क्या। यहाँ एउटा कुरा चाहिँ सबैको घरको किनार किनारमा चाहिँ यहाँ दाउरा चाहिँ यसरी मिलाएर काटेर राखेको हुँदो रहेछ। यहाँ त कम्ती धेरै दाउरा छैन त, दाउरा यसरी मिसाएर मिलाएर राखेको छ। यो टाढोबाट हेर्दा चाहिँ यो गाउँ भछेक यस्तो देखिन्छ। बजार अघि टाढोबाट देखिएको, टाढो देखेको बजारको चाहिँ सिनारी चाहिँ यस्तो छ यो भछेकको। जस पहाडको सानो बजार, तर राम्रो लाग्यो, सबै कुराहरू चाहिँ पाउँदो रहेछ। यहाँनिर यस्तो खालको रेस्टुरेन्ट पनि रहेछ, चिटिक्क परेको। हेलो हेलो, किन मुख छोपेको? अनि यहाँनिर घरहरू यस्तो राम्रो छ, मौरीको घर पनि पालेको रहेछ यहाँ। अनि।
अनि यहाँनिर यस्तो छ, यो घरहरू भर्खर बन्दै गरेको रहेछ। यहाँ सबै कुराहरूको पसलहरू रहेछ क्या, रेस्टुरेन्ट त अगाडि छ रहेछ, जुत्ता पसलहरू यस्तो सबै रहेछ। यो भाँडाकुँडा पसल, चारो पसलहरू सबै रहेछ। ल बजारको सिनारी यही हो है। र एकदम चिसो पनि छ, यहाँ चाहिँ चिसै हुँदो रहेछ। एउटा कमन कुरा चाहिँ के देखेँ भने मैले प्राय नयाँ बनेको घरहरूमा चाहिँ यो यस्तो खालको लगाएको हुँदो रहेछ, यो टाइल बुट्टा चाहिँ यस्तो खालको। यहाँ पनि यस्तो छ, त्यसकै छेउमा पनि यहाँ पनि यस्तो छ, त्यसकै छेउमा यहाँ पर पनि त्यस्तै छ, यहाँ पनि त्यस्तै छ। त्यस्तो खालको बुट्टा चाहिँ लाउँदो रहेछ प्रायःले। पल्लोमा पनि त्यस्तै छ, ऊ त्यहाँ पनि त्यस्तै छ। यहाँनिर फलफुल पसल पनि छ। अब भछेकबाट चाहिँ हामी सिरानचोकतर्फ लागिरहेको छौँ अहिले। लालीगुराँसै लालीगुराँस बनैभरि फुलेको छ, तर मैले टिप्नु चाहिँ सक्दिनँ जस्तो छ। यो भित्र छ यसरी, तर पनि रहर चाहिँ लागेर हेर्नु आएको, सकिँदैन रहेछ, सकिँदैन। अलिक भित्रै छ नि, सकिँदैन दाइ, डेन्जर पो रहेछ त। अबुई कति डर लाग्दो छ, सकिँदैन। यति राम्ररी जङ्गलभरि फुलेको छ। लड्नुहुन्छ हौ दाइ, लड्नुहुन्छ, नजानु, सकिँदैन। सिरानचोक चाहिँ एकदम उच्चमै रहेछ क्या, यस्तो मजाले जङ्गलमा फुलेको छ। लालीगुराँसै लालीगुराँस फुलेको छ, लालीगुराँसै लालीगुराँस छ, तर के गर्नु, तल छ फुलेको, टिप्नु सकिँदैन। 100 रुपियाँमा अरे कि 100 रुपियाँमा कहाँदेखि टिपेर ल्याएको?
ए टिप्दा
ल thank you sir.
ऊ त्यो बोटमा, ए यही बोटमा।
ए यही बोटबाट पो? ए ल thank you. पढ्छौ नानी तिमी स्कुल बाबु?
बाबु
ल
100 रुपियाँ कमाए।
ल 100 रुपियाँमा होइन। लालीगुराँस हातमा बोकेर मक्ख पर्दै बाँकी यात्रा तय गरियो। सो आजको भ्लग मैले खिच्न छोडेँ, यतिकै एन्ड गरेँ। फेरि अर्को भ्लगमा भेटौँला। Thank you for watching.